नमस्ते कक्षा 12 को स्टुडेन्टहरू, यहाँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। तपाईहरूले धेरैजनाले चाहिँ कक्षा 12 को सामाजिकको लागि एकदम धेरै वेट गरिरहनु भएको थियो। मैले कक्षा 12 को सामाजिकको लागि चाहिँ सामाजिकको पुरै भिडियो हामी चाँडै नै ल्याउनेछौँ र प्लस हाम्रो सामाजिकको भिडियोहरू हजुरहरूले हाम्रो ग्रुपमा पनि देख्न सक्नुहुन्छ, भिडियो र नोटहरू ग्रुपमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँ तपाईँहरूलाई मात्र के मात्रै लिएर आएको छु भन्दाखेरि हाम्रो पनि ढिलो भएको र हजुरहरूको पनि ढिलो भएको कारणले गर्दाखेरि कुन कुन पढ्ने, कुन कुन एकाइबाट चाहिँ कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यहाँ भिडियो लिएर आएको छौँ। एकमा चाहिँ तपाईँहरूको सामाजिक तथा जीवन उपयोगी शिक्षाको अवधारणा छ। यो पार्ट 1 र पार्ट 2 दुवै उस्तै इम्पोर्टेन्ट छ, तपाईँहरूले दुइटै हेर्न सक्नुहुन्छ, यहाँबाट दुइटै हेर्न सक्नुहुन्छ। हजुरहरूसँग आफूसँग नोट छ भने त्यो पनि हेर्न सक्नुहुन्छ र प्लस यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। एकाइ दुईमा रहेको छ जीवन उपयोगी सिपहरू र रूपको डिजिटल सिपहरू तथा सामान्य अनुसन्धानको सिपहरू छ। यो हामीले चाँडोभन्दा चाँडो नै भिडियोहरू लिएर आउनेछौँ, यो सबैको है, सबै समेट्ने गरिकन भिडियोहरू लिएर आउनेछौँ। तर अचानक एउटै मात्रै भिडियोमा चाहिँ सबै बुझिन्छ भन्ने छैन, त्यही भएर हजुरहरूले चाहिँ पुरै युनिटहरूबाट मजाले चाहिँ पढ्नु होला है, सबै युनिटहरूबाट मजाले पढ्नु होला। सकेसम्म कुनै पनि युनिट नछोड्नु होला। पढ्दाखेरि मेन ध्यान दिएर पढ्नुपर्ने युनिट भनेको जीवन उपयोगी सिपहरू र तपाईँले एकदम धेरै क्वेसन सोधिने भनेको यो एकाइ दुईबाट जीवन उपयोगी सिप, रूपको डिजिटल सिपहरूमा सोधिने गर्दछ धेरै चिजहरू। अनि त्यसपछि तपाईँहरूको जीवन उपयोगी सिप युनिट 3 एकाइ 3बाट पनि हाम्रो समालोचनात्मक चिन्तन र सृजनात्मक चिन्तन भनेर चाहिँ सोधिरहेको हुन्छ है। त्यही भएको कारणले गर्दाखेरि अलि राम्रो तरिकाले युनिट 3 पनि त्यसै महत्त्वपूर्ण छ। युनिट 2, युनिट 3, 3, त्यसपछि हजुरहरूको आउँछ युनिट 4 को समाजको विकास र दर्शन। अहिले यो चाहिँ तपाईँहरूको युनिटभित्र के के पर्छ भन्ने कुराहरूको मात्रै भिडियो बनाएको छौँ भने हामीले अब तपाईँहरूको भरैसम्म अथवा भोलिसम्म चाहिँ पुरै यो इकाइ समेट्ने गरिकन अलिकति लङ भिडियोहरू हाल्नेछौँ है, लङ भिडियोहरू दुईवटा हाल्नेछौँ है त। अब यहाँ भनिदिइहालेँ मैले युनिट 2 मा के के पर्छ भन्दाखेरि तपाईँहरूको अनुसन्धानको परिचय पर्छ हो, त्यसपछि सामाजिक अध्ययन सम्बन्ध तथा कार्य कारण सम्बन्धको अवधारणा पर्छ, अध्ययन प्रस्थानको संरचना पर्छ, अनि त्यसपछि लेखन कार्यको अरूको लेखन चरणाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्षहरू पर्छ भने सामाजिक अध्ययन लागि समस्या निर्माण र अध्ययन विधि चयन पर्छ र सामाजिक तथ्यवक र सूचना सकलका विधि र धारणा पर्छ भने युनिट एकाइ त्यसैको युनिट 7 भित्र पार्ट 7 भित्र तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण पर्छ र युनिट 8 भित्र चाहिँ तपाईँहरूले हेरि नै सक्नुभएको छ, हेर्नु होला है त। नर्मल्ली हामी चाहिँ कुन युनिटबाट कस्तो कस्तो चाहिँ युनिटहरू रहेछ, त्यो भित्र कति मार्क्सको क्यारी गर्छ भन्ने कुराहरू हेरेको छौँ। यसबाट लगभग अलि धेरै मार्क्सको क्यारी गर्छ, म्याक्सिमम् 8, 9, 10, 15 मार्क्सहरूको चाहिँ क्यारी गर्ने गर्दछ। जीवन उपयोगी सिपहरू पनि हामीले एकदम इम्पोर्टेन्ट छ। यहाँबाट पनि समालोचनात्मक चिन्तनहरू, सृजनात्मक चिन्तनहरू, साबुन अनि समानुभूतिहरू, आत्मबोधकहरू सबै तपाईँले चाहिँ यहाँबाट अलिकति इजी पनि छ, यो पढ्नु होला। त्यसपछि एकाइ 4 आउँछ। एकाइ 4मा चाहिँ समाजको विकास र दर्शन, समाजको विकास र दर्शन छ। वर्तमान विश्वको सामाजिक विविधता र विशेषताहरू, सामाजिक सम्बन्धनको विकास र सामाजिक अन्तर्निर्भरताहरू छ भने एकाइ 5मा पनि अलिकति तपाईँले यो चाहिँ पढ्नुपर्ने हुन्छ। भूगोल र सामाजिक जीवनहरूको बारेमा पढ्नुपर्ने हुन्छ है। नेपालको प्रशासनिक प्रदेशहरूमा कस्तो भइरहेको छ, प्रदेशहरूको जनसङ्ख्या अवस्था र विशेषताहरू हेर्नुपर्छ। नेपालको प्रदेशको सामाजिक सांस्कृतिक अवस्था र विशेषताहरू हेर्नुपर्छ। नेपालको प्रदेशको आर्थिक अवस्था र विशेषताहरू हेर्नुपर्ने हुन्छ। नेपालको विपदहरू हेर्नुपर्ने हुन्छ, विकल्प, कारण र प्रभावहरू, अनि त्यसपछि नेपाल विपद व्यवस्थापन, सञ्चय र योजना निर्माणहरू र भूगोल सामाजिक जीवनको सूचनाको विधिहरू। यो सर्टकटमा तपाईँहरूले सर्टकटमा हेर्नुपर्ने हुन्छ है। जस्तै मैले यहीँ क्लिक गरेँ, अहिले चाहिँ मसँग पुरै नोट नभएको कारणले गर्दाखेरि यहीँ क्लिक गरेँ। जस्तै यसरी तपाईँहरूले प्रदेश नम्बर 1 र 2 को आर्थिक विशेषताको तुलना गर्नुहोस् भनेको यिनीहरूको सर्टकटमा चाहिँ तपाईँहरूले बनाउनु पर्ने, हेर्नुपर्ने हुन्छ, ठिक छ। त्यसपछि आउँछ तपाईँहरूको नेपालको इतिहास। नेपालको इतिहास पनि राम्रो तरिकाले पढ्नु होला है। युनिट 6 मात्रै भनेर पढ्नु होला। युनिट 6मा चाहिँ नेपालको इतिहास छ। नेपालको इतिहासमा नेपालको प्राचीन इतिहास पढ्नुपर्छ, लिच्छवी कालदेखिको मध्यकाल, राजनीतिक कालदेखिको मध्यकालीन र आर्थिक सामाजिक सांस्कृतिक अवस्थाहरू, आधुनिक कालहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ भने एकै साथमा चाहिँ सामाजिक पहिचान र विविधता छ। त्यसमा चाहिँ वर्ग र सामाजिक रूपान्तर, लैङ्गिक र सवाल, यिनीहरू चाहिँ तपाईँहरूले अलिअलि आफैले पनि मौखिक लेख्न सकिन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले सामाजिकमा धेरै जस्तो मौखिक नै लेख्ने हो। मौखिक लेख्दाखेरि अलि एप्रोप्रिएट वर्डहरू हालेर लेख्नु होला मौखिक लेख्दाखेरि है।
धारणाहरू अलि राम्रो तरिकाले पोजिटिभ भाइब दिने गरिकन राम्रो तरिकाले लेख्नु होला है त। संविधान र नागरिक सचेतना छ, यो संविधानहरू पनि पढ्नु होला, सरकारको गठनको प्रक्रिया पढ्नु होला, सरकारको काम कर्तव्य र अधिकार पढ्नु होला, नागरिक यसैबाट पढ्दा पनि तपाईँहरूलाई ठुलो हेल्प हुनेछ है त। र प्लस हाम्रो अहिले म देखाइदिइहाल्छु कहाँ कहाँ नोट आउँछ भन्ने कुरा। सहरीकरण र बसाइसराई यो रहेको छ, त्यसपछि युनिट 9मा अर्थतन्त्र र विकास रहेको छ भने, अनि शिक्षा र सामाजिक विकास रहेको छ। यसरी चाहिँ तपाईँहरूको एकाइ 11सम्म रहेको छ है त। मैले चाहिँ सरसर्ती तपाईँहरूलाई कुनमा के छ भनेर चाहिँ अहिले नै बुझ्नलाई मात्रै भिडियो बनाएको हो। तपाईँहरूले यो फुल भिडियो हेर्नको लागि चाहिँ भरै अथवा भोलिसम्म खोलिदिनु होला। र यदि तपाईँहरूले हामीलाई मात्रै कुरिबस्नु पर्दैन, सबै यो मैले भनेको भिडियोहरू तपाईँहरूले विभिन्न ठाउँबाट पढ्न सक्नुहुन्छ है त, ठिक छ। अनि मैले चाहिँ ग्रुपको तपाईँहरूलाई देखाउनु चाहिँ यहाँ यसरी नोटहरू आउँछ, यो नोटहरू चाहिँ स्क्रिनसट गर्नु है त। ल, यो चाहिँ हाम्रो ग्रुपमा पठाएको हो। त्यही भएको कारणले गर्दाखेरि मैले हजुरहरूलाई स्क्रिनसट मात्रै लिनलाई भनिरहेको छु है। तपाईँहरूसँग पनि होला मेरो विचारमा। ल, तपाईँहरू पनि यहाँ ग्रुपमा जोइन हुनको लागि चाहिँ हाम्रो क्लास 12को योमा रिभिजनमा जोइन हुनको लागि चाहिँ हजुरहरूले चाहिँ फेसबुक पेजमा गएर गजबको इन्स्टिट्युट सर्च गरेर त्यहाँबाट चाहिँ जोइन हुन सक्नुहुन्छ है। हस्, धन्यवाद। हाम्रो च्यानलमा रहिरहनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियो चाँडै आउँछ।